अहिले चाहिँ हामी यहाँबाट निस्क्यौँ। त्यो जुन गुल्मीको एरिया देखाएको थिएँ त्यो ठाउँदेखि चाहिँ निस्क्यौँ। यो बाटो चाहिँ लास्टै साँघुरो छ, एउटा गाडी आयो भने बाइकलाई पनि साइड दिनुपर्छ, मिलाएर साइड दिनुपर्छ। साइड त दिनुपर्छ कि अरू गाडी आए पनि, तर मिलाएर साइड दिनुपर्छ होइन। यहाँ चाहिँ हिलो हिलो छ। यहाँ चाहिँ विजय आएर बसेछ त अगाडि। पूजा भ्याइयो, भ्याइयो पूजा।
खै त बाबा,
आन्टी।
बाबा बाबा
बाबा तल हुनुहुन्छ।
अझै फर्किने हो?
अँ आन्टी, यतैबाटै।
यतैबाट?
अँ।
खै ए बाइकमा हो?
हजुर।
पानी लाग्दैन कस्तो राम्रो पानी
आज फेरि अर्को नयाँ बाटो पाइयो हामीले होइन। थाहा त थियो यो बाटो, तर त्यति साह्रो साधनहरू नहिँड्ने बाटो हो यो। त्यसैले गर्दाखेरि हिजो हामी अर्को बाटो आएको थियो, अलि लामो बाटो। यो पनि राम्रो छ अरे बाटो। हेरौँ अब कस्तो खालको राम्रो हो। धुलो त आम्मामामा, बाटो चाहिँ यस्तै हो कि, पहाड भनेको पहाडै हो कि। सुरु त भइसक्यो, भेट्यो भेट्यो, त्यसको भेट्यो, यसको पनि भेट्छ मलाई थाहा छ, नै पर्दैन। आसुस अड्डिनु है। यहाँ चाहिँ चिप्लो छ क्या, त्यो पहिलेदेखिको बाटो यस्तै हो। तान्न त 2-3 गियरमा तान्दो रहेछ क्या हजुरलाई र मलाई त। त्यो उकालोमा यो बाटो फेरि यतातिर ठिकै छ होइन, ऊ त्यहाँ माथि गएपछि कति घुमाछ के, बाइकलाई पनि घुम्ती नपुग्ने ठाउँ बाटो छ कि गाउँको चाहिँ, त्यही हो। गोप्रो पुस्यो फेरि भर्खरै धुलो पऱ्यो। आजको दिनको एउटा एपिसोड भनेको चाहिँ थुप्रै एपिसोड हुने भयो। आज एउटा त्यो कुकुरवाला भयो, अनि एउटा मिर्मी पुगेर आएकोवाला गराउँछु म, धेरै लामो गराउँदिनँ अब चाहिँ। मेन अप्ठ्यारो उयो माथिको हो, हो त्योवाला। मम्मी अडिनु है।
तर त्यही बाटो गयो भने सजिलो हुन्छ जस्तो लाग्छ। उल्लर हुन्छ के पछाडि पछाडि सामान धेरै भयो भने। हो धुलो धुलो भयो, बिस्तारै बिस्तारै जाऊँ हामी। सफा त गरेको रहेछ गर्न त।
हिजो आएपछि सँगसँगै रहेछ होला।
यत्रो ठुलो पहाड भेट्छ क्या यस्तो
पाहाड पनि देखिन्छ मन्दिरको
हुन नि हो क्या, हुन नि हो क्या फेरि।
काठमाडौँमा कति छ
त्यो एउटा आइडिया पनि होला क्या, फोहोर नगर्नेवाला आइडिया। ड्याडीले भन्नुहुन्थ्यो पहिला पहिला के अरे फोहोर नगराउनको लागि त एउटा ठाउँमा मूर्ति राखिदिने अनि आफैले अबिर लगाइदिने अनि त्यसपछि पैसा राखिदिने 1-2 रुपियाँ सिक्का पैसा, अनि फुल चढाउने, त्यति गरेपछि त्यो ठाउँ सफा हुन्छ भनेर भन्नुहुन्थ्यो कि। नेपालीहरूको भगवान्प्रति आस्था बढी छ अनि अन्धविश्वास। म चाहिँ त्यो कुराहरूमा बिलिभ गर्दैन।
मेरो कुरा त राम्रो मान्छे, कुनै कुरा त नराम्रो
अब यता चाहिँ
कुरालाई गाई गाई भनेर त्यो गाई राखेर कहिले पूजा गर्न जाने, कहिले के अरे अफिसहरू कहिले के के अफिसहरू थाप्नु गरेपछि कहाँबाट पठाउनु
यो टर्निङ चाहिँ बवालै छ। एक त राइटतिरको टर्निङ लिन गाह्रो हुन्छ। ओहो यो त सानो याद त लास्टै आयो नि। भाइ जाऊ उता गएर आऊ त, गाडीमा आऊ त। बाइकभन्दा डह्रो कुट्छ नि यो, थाहा छ कि छैन? आऊ आऊ जाऊ त। हामी सानोमा बहुत खेल्थ्यौँ कि यो गाडी
यिनीहरूको त बेरिङ रहेछ यार, हामी त पुरा बाँसको बनाएको।
बाँसको गराएर है।
आँखला आँखला रोजेर पाल पार्ने पऱ्यो नि।
अँ, धकल्ने न गएर।
तेल हाल तेल,
ल हेर अर्कोले फेरि
ग्रिस छैन ग्रिस। ए अलिकति बाङ्गो हिँड्दो रहेछ नि। सही हो, बवाल बवाल।
गयो तलै गयो। ल जाउँ केटा
मजा आयो।
खेल एकचोटि।
खेल्दैन म लोड्छु। खेल्नुहुन्छ दाइ?
खेल्दैन म त, सातो छ मेरो, जान्दैन मैले त्यो घुमाउनु।
ल सबैले हेलो गरिदेऊ, यहाँ क्यामेरा छ हेर त, हेलो गरिदेऊ।
देखेन नि।
जाऊँ।
खेला खेला, बाटो चिप्लो त गराइदिन्छ तर यिनीहरूले।
पानी पऱ्यो भने
मान्छे हिँड्दा त हिँड्न कस्तो गाह्रो हुन्छ, अब साधनलाई त झन् चिप्लो गराइदिइहाल्यो हो है।
उनीहरू
अब यहाँबाट चाहिँ हल्का हल्का तेर्सो तेर्सो ओह्रालो ओह्रालो मिलाएर छ बाटो। अब हामी जानुपर्ने चाहिँ ऊ त्यो पर हो। आमा घाँसको बारी आयो।
फेरि धेरै राख्छ नभए यताबाट कोठी कमाइ लाएर आउँछ।
बाटो राम्रो छ यतातिर चाहिँ, आनन्द जान्छ राम्रो भए पनि। हामी माथिल्लो घुरडाँडा भन्ने ठाउँ कट्यौँ भर्खर चाहिँ, त्यो अघिको माथिल्लो घुरडाँडा थियो। अनि तलबाट बाटो कटे, धुलो खाइन्छ भनेर पछाडि बसेको होला। यहाँ चाहिँ लास्टै धेरै आँपको रुख छ, रोक भन। यहाँ चाहिँ अलिकति अप्ठ्यारो छ बाटो चाहिँ, ओह्रालोमा गग्रेटो बाटो गाह्रै हुन्छ। धुलो त राम्रै खाइयो नि हामीले त। यहाँबाट चाहिँ हाम्रो गाउँ देखिन्छ, तलको गाउँ। यो तल देखिएको गाउँ चाहिँ हाम्रो गाउँ हो, रिब्दी। अनि अहिले हामी जानुपर्ने चाहिँ यहाँ माथि देखेको यो टावर देखेको ठाउँमा हो। क्यामेरामा देखेको छ कि देखेको छैन। ठाउँहरू चाहिँ राम्रै छ छन त, जानलाई अप्ठ्यारो छ, उता घुमेर जानुपर्छ त्यहाँ तल आउनलाई चाहिँ।
बिचमा अरूको खेत लगाएको देखिएको छ नि होइन, मजाले बारीमाथि त्यो एउटा पुरा उस जस्तो छ, केही पनि नभए जस्तो होइन, त्यो चाहिँ हाम्रो
खेत गरे बारीलाई बढी बारी के
त्यो जुन बाँझो भएको होला त्यही हाम्रो यो गाडीको बाटो है, हाम्रो गाउँको बवालवाला बाटो हो यो। दामी छ भन्छन् यस्तो बाटोलाई, घाँसै घाँस छ सबै, गोरेटो बाटो मात्रै देख्छु म त। आयो बाटो, आयो बाटो, आयो आयो।
कति पहिरो
ओए माथिदेखि
बसेको
पहिला पहिला यो बाटो बन्दाखेरि खुब यो बाटो हिँड्न मन लाग्थ्यो। हामी त यताबाट घुमेर जान्थ्यौँ माथि। यहाँ चाहिँ अलिकति अप्ठ्यारो होला बाटो चाहिँ, खतरा ठाडो थियो नि अझै यो पहिला त छैन, अलि अहिले त नर्मल भएछ यो त। कस्तो कुलो हुन्थ्यो यो बाटोमा, बाटो त पुरा के खाएर कति खाने हो र। खै साँझ जाम्ला गए पनि। ल अब चाहिँ राम्रो बाटोमा आयो।
बाटो हो यो।
ए
त्यो ऊ छैन र झ्याबी डाँडाको भाइ, भाइ हो कि दाइ हो?
हामी त पछि हिँडेको, तिनीहरूको नानी बाबुहरू जाँदैछ, बल्ल म यता आएको।
अब यो बाटो फेरि अहिले हामी फर्किन्छौँ। अहिलेलाई म यो बाटो भिडियो गरिनँ होइन, अनि यो एपिसोडलाई पनि यही बिट मारिदिउँ कि जस्तो लागिरहेको छ मलाई। भिडियो जात्रै लामो हुन थालिसक्यो, बोर हुन्छ लामो भिडियो हेर्दा पनि। नयाँ नयाँ कन्टेन्टहरू त छ तर बाटो सेम छ नि त। अनि त्यही हो, अरू त के भन्ने, फ्यामिली सानो छ, अलिकति ग्रो गरिदिउँ, सपोर्ट गरिदिउँ सबैजना मिलेर। अनि बुटोलको एकजना मित्रले चाहिँ कोलाबोरेसन गर्छौँ भनिरहेछन्, उसँग पनि एक दिन भेट्नुपर्छ। अनि मैले बाइक चाहिँ कुदाएको छैन किनभने अगाडि लास्टै धुलो छ, दाइहरू जानुभएको छ अगाडि। अनि त्यसमाथि मैले आज चाहिँ माइक पनि लगाएको छैन, गोप्रोको माइक हो यो। कतिसम्म भेटिरहेछ, अघि पनि त्यहाँ कुकुर देखाउँदाखेरि कतिसम्म भेटिरहेको थियो थाहा छैन। ठिकै छ, अरू त के भन्नु छ र। भिडियोलाई हेरिराख्नु होला, लाइक गरिदिनुहोस्, यतिसम्म हेरिसकेपछि चाहिँ लाइक गरेर गइदिनुहोस्, त्यही भन्न चाहन्छु। अनि कमेन्ट पनि गरिदिनुहोस् कस्तो लाग्यो र भिडियोमा चाहिँ के कस्तो त्रुटिहरू छ होइन, के के कुराहरू सुधार्नुपर्छ त्यो कुराहरू भनिदिनुहोस्। त्यही नै हो। स्टे ट्युन, अर्को भिडियो फेरि लिएर आउनेछु। अहिलेलाई भने यति नै, बाई बाई।